ध्रुवको फ्यामिलीले मलाई के के गिफ्ट दिनुभयो? तिमी आम खाबे?
हाँ, खाबो।
सिम्पल ब्युटिफुल के मलाई बेङ्गोली साडीहरू उनीहरूको फ्यामिलीको सबभन्दा ठुलो सिस्टरले दिनुभएको। Let's unbox. Nepal आउनुको रिजन चाहिँ पछि हजुरलाई थाहा हुन्छ, स्पेसल कामको लागि। Is very happy with me, no doubt.
No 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 no.
नाटक नगर त। आहा, लुक्स यम्मी, भोक लाग्यो। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome back to my new day new vlog. यो मेरो डेली भ्लग हो नि त। अनि हामी चाहिँ पोखरा आइसक्यौँ। म चाहिँ यहाँ गिफ्ट अनबक्सिङ गर्न लागेको, लाइक ध्रुवको फ्यामिलीले मलाई के के गिफ्ट दिनुभयो भनेर चाहिँ म देखाउँछु।
ये वीडियो एक बार हो गया था ना?
ये तो नहीं बनाया फैमिली, गिफ्ट अनबॉक्सिंग तो नहीं किया ना।
हाँ, अच्छा।
वो तो जो पहले बनाया वो तुमने जो दिया उधर, मैं आने के बाद वो बनाया था मैंने, अंडरस्ट्यान्ड।
अंडरस्टैंड।
ध्रुव चाहिँ अब त्यहाँ सावर गर्न जान्छ नि, मलाई एकछिन भिडियो बनाइहालौँ न त भनेर भनेको। एन्ड I'm wearing Matina, look at this, यस्तो राम्रो छ है। हजुरलाई नि यो चाहिएको छ भने एकदमै रिजनेबल प्राइसमा छ मतिनामा, जस्ट एट रुपिस 650मा एभाइलेबल छ है। You can DM Matina. So let's get started है। अस्ति हामी बङ्गलादेशबाट फर्किनुभन्दा अगाडि चाहिँ मलाई बोर्दीले गिफ्ट गर्नुभएको थियो। हामी चाहिँ त्यहाँ गएको थियौँ अनि खाजासाजा खायौँ। त्यतिखेर खै के खाजा खाएको थियौँ है, त्यो फोटो खिच्छु भनेको त्यो फोटो नि खिचेन है। अलि लाइक जानुभन्दा अगाडि चाहिँ गएको थियौँ हामी। ध्रुवको सबभन्दा ठुलो सिस्टर, उनीहरूको भाषामा चाहिँ बोर्दी भनेर भन्नुहुन्छ कि होइन। अब चाहिँ हुन्छ नि हाम्रोमा जेठी सिस्टर भने जस्तै सबभन्दा ठुलो, उनीहरूको फ्यामिलीको सबभन्दा ठुलो सिस्टरले दिनुभएको। Let's unbox. सबभन्दा नम्बर 1 यो चाहिँ ज्वेलरी बक्स हो। मैले पनि खोलेर हेरेको छैन, म नेपाल गएपछि खोलेर हेर्छु भनेर। वाउ, सो प्रिटी है।
ज्वेलरी कौन सा वाला, कौन सा वाला रहना?
अँ, ज्वेलरी बक्स वाला।
क्या ज्वेलरी रखने के लिए?
पता नहीं, उनने बोला ज्वेलरी बक्स। ऐसा ज्वेलरी मीन्स तुम मुझे बाद में सोना खरीद कर दोगे तो ऐसे सोना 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 बक्स भी ऑनली क्यों रखो, इधर भी रख सकती हो ना यार।
सोना तो बॉक्स होगा, बॉक्स होगा।
यस्तो छ हेर्नु, लुक एट this, यस्तो राम्रो छ। म यस्तो मेरो डेली लाइफको औँठीहरू टप्सहरू चाहिँ राख्न मिल्छ क्या है। So beautiful. मैले चाहिँ माइक लगाएको छु।
ये विद इन 2 इयर्स नहीं मिलेगा लक्ष्मी।
विदिन 2 इयर्स नहीं नहीं, मैं सजा कर रखूंगी ना घर पर।
मैं श्योर।
ऐसा जो तुमने मुझे गिफ्ट दिया वो मैं कुछ संभाल कर नहीं रखा, ऐसा क्या रिकॉर्ड है क्या?
नो।
रिकॉर्ड तो नहीं है ना?
तुमको मैं क्या दिया जो नहीं है अभी? बस
सब है। प्लीज लिस्ट बनाओ, क्या नहीं है लिस्ट बनाओ।
क्या नहीं है, क्या नहीं है?
सब है मेरे पास, जो तुमने दिया सब सजा कर रखा।
मैं आज करूँगा।
हाँ?
मैं आज करूँगा सडनली ये दो।
हाँ, ओके ओके। जो ऐसा तुमने नेकलेस भी दिया वो उसका जो तुम उधर से लिया है अफ्रीका से, वो छूट गया था, पर फिर भी मैं पर्स में सजा कर रहा कि तुमने मेरे लिए फर्स्ट ऐसा नेकलेस दिया ऐसा बोलकर।
Good, very good, you are welcome. बोलो बोलो बोलो, मुझे चार जाना है, कुछ खत्म करूँगा।
ओके, यो चाहिँ हो, तुम जा सकते हो सावर। कि कस्तो क्युट छ है। अनि अर्को भने चाहिँ ओ my God, यस्तो क्युट ब्याग रसुले देख्ने बित्तिकै कति क्युट हो भनेर भन्थ्यो।
मुझे बहुत ही हेडेक हो रहा है।
हेरेको रहा है, तुम मेडिसिन खाओ ना, तुम क्या बटर बटर खा रहे हो, बटर बटर कर रहे हो, ऐसा लोग बोलेंगे कि तुम इंटरेस्टेड नहीं हो।
मेडिसिन नहीं खाता हूँ ना।
यो ऐसा कमेंट आया था कि लक्ष्मी is only happy, तुम रिग्रेट कर रहे हो ऐसा ऐसा।
बात तो थोड़ा थोड़ा सही है। मैं तो रिग्रेट कर रहा हूँ सच में। बात तो सही है, राइट। हाँ, देखा कि लिए रिग्रेट कर रहा हूँ।
गाइस यो चाहिँ ब्याग हो। क्या क्या ऐसा चुगली करते हो तुम ऐसा?
सच में रिग्रेट कर रहा हूँ। मलाई रिग्रेट गर्छ।
तो फिर कल का फ्लाइट से तुम चले जाओ, ठीक है?
ठीक है।
यहाँ पो रहेछ स्ट्यान्ड खोज्दा खोज्दा भाइ।
खोज्दा खोज्दा पनि स्ट्यान्ड छ।
यो चाहिँ साइड ब्याग हो। I love ब्याग्सहरू, मलाई एकदमै मनपर्छ साइड ब्याग्सहरू, त्यही भएर यो वाला यस्तो राम्रो छ। यो चाहिँ म I think कुर्तिजहरू लाउँदाखेरि चाहिँ साइडमा यसरी बोक्छु। रसुको अब सुशीला इथनिक वेयरको सुटहरू गर्दाखेरि चाहिँ म यो ब्याग बोक्नेवाला छु। बन्दुक है क्या तुम्हारा? गाइस ध्रुव चाहिँ यस्तै फन्नी छ क्या होइन, उसले भिडियोमा खासै एक्सप्रेस गर्दैन, तर हिज फन्नी। अब उसले एभ्री टाइम लभी डबी भएर बेबी बेबी भिडियोमा त्यसरी बेबी बेबी त्यस्तो भनेर भन्दैन, अनि भिडियोमा पुरा लभी लभी हुँदैन, आफ्नै कामहरू गर्छ फोनहरूमा। म चाहिँ मेरै तालले भ्लग बनाउँछु किनभने मेरो डेली भ्लग हो। त्यही भएर हजुरलाई कोही बेला लाग्छ कि म बोल्दाखेरि उसले मलाई ध्यान दिएन, ऊ चाहिँ फोनमा बिजी छ भने ऊ काममा बिजी हुन्छ, म उसलाई फोर्स पनि गर्दिनँ, म आफ्नै तालले भ्लग बनाउँछु। त्यही भएर हजुरहरूलाई लाग्छ, त्यस्तो चाहिँ नसोच्नु होला। He is very happy with me, no doubt.
No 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 no.
नाटक नगर त होला नि।
एब्युज हो रहा है मेरा। मलाई एब्युज गर्छु म, पुलिस पनि जान्छु, रिपोर्ट गर्छु, तिम्रो नाममा रिपोर्ट गर्छु।
पुलिस जान्छु। त्यहाँ खुस्क्यो।
तिम्रो दिमाग खुस्क्यो।
हजुर।
पुलिस आके बोलेगा बोलो।
कस्तो? यो चाहिँ हो नम्बर 2। अनि अर्को चाहिँ मेरो लागि होइन, रसुको लागि हो। यस्तो राम्रो छ है। मैले यो रसुलाई देखाइसकेँ, तर पनि म मेरो भ्लगमा देखाउँछु। बोर्दी र के अरे निसहरूको चोइस चाहिँ बेस्ट लाग्यो, because this is so pretty। अनि रसुले यस्तै यस्तै टाइप्सको लगाउँछ नि त है। अनि यो चाहिँ I think सर्टसँग या फिर त्यो व्हाइट ओर ब्ल्याक प्यान्टसँग एकदमै राम्रो देख्छ। यो चाहिँ रसुको लागि, हाम्रो कान्छी सिस्टरको लागि भनेर हो। यो चाहिँ हो, यो चाहिँ मलाई ध्रुवले दिएको हो है। म हजुरलाई देखाउँछु। यो चाहिँ ट्राभल पम्प बोतल हो। हेर्नु न कस्तो राम्रो है। यहाँ सबै यसरी राख्ने क्या, कसरी खोल्ने त्यो? यसरी खोल्ने, सबै एकचोटि खोल्न मिल्छ बेबी?
सब खोलना। ऐसा नहीं खोलते ना।
देखाउ त। यो चाहिँ उसले मेरो लागि अर्डर गरेको, किनभने म अब ट्राभल गर्दाखेरि चाहिँ यो ब्याग बोक्छु।
ऐसा होगा तो तुम उसमें डिफरेंट डिफरेंट चीज रख सकते हो, उसमें जगह ऐसा।
यसरी देख्नुभयो बोतल कस्तो क्रिएटिभिटी गर्छ उसले।
ऐसा
अब यो खोलेर देखाइदेऊ न, खोल्न मिलेन है।
खोल तो सकते हो ऐसा करके, अगर तुमको ऐसा चाहिए ना, इसमें करके ऐसे रख सकते हो।
यस, यो यसरी गरेर ह्यान्ड क्यारीमा राख्नु मिलेन, लगेजमा, किनभने 25 25 किलो
मीन्स कोई कोई होता है ना ऐसा, लाइक ऑयल, फेस वॉश लगेज में इधर उधर चले जाता है और लगेज कभी कभी ऐसा हो जाए, क्या बोलते हैं इसको, स्लिप हो जाता है, तो इसके लिए ठीक है।
ठुलो ठुलो पनि राख्न मिल्दैन। त्यसको लागि त बेस्ट लाग्यो मलाई त है, राम्रो नि हो। अनि त्यो ठुल्ठुलो बट्टाहरू पनि लैजानु मिल्दैन।
मैं मेरे लिए खरीदा था, बाद में लक्ष्मी को दे दिया।
मैले मलाई मन पऱ्यो भने त उसले मलाई गिफ्ट गरियो। अनि अरू अरू पनि छ मसँग, तिमी जान सक्छौ, सावर गर्न जानेमा जाऊ। अनि मैले अलिअलि गिफ्टहरू चाहिँ रसुलाई पनि ल्याइदिएको छु, त्यो चाहिँ रसुको भ्लगमा नै हेर्नु होला।
हाँ।
जस्ट यो चाहिँ त्यहाँ हामी ठुलो आरङ गएको थियौँ होइन। अनि thank you so much my family for the gift है। अब यहाँ हामी चाहिँ अर्को ठाउँ ढाका हुँदाखेरि चाहिँ आरङ गएको थियौँ। अनि त्यहाँ चाहिँ मलाई नोरिनले बेङ्गोली साडी गिफ्ट गरेको छ। ओ my God, यस्तो राम्रो छ, हेर न है। I think यो मैले एउटा दिनमा लगाउँछु मैले।
तुम तो ऐसा साड़ी नहीं पहनते हो ना?
ऐसा तो मैं साड़ी तो क्या मैं उधर ऐसा तुम्हारे कंट्री जैसे इधर ऐसा डेली साड़ी डेली कुर्ता ऐसा तो नहीं पहनते ना। इधर तो हमेशा प्यान्ट टी शर्ट ऐसे पहनते हैं, कभी कभी ऐसा ओकेजन में पहनते हैं हम तो। अब उनीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले साडी लाउँदिनँ, म कुर्ती त्यस्तो धेरै अफर त्यो लाउँदैन नि त, त्यही भएर त्योहरू चाहिँ गिफ्टहरू गर्नुभन्दा बरु अर्कै कपडा गिफ्ट गरौँ भन्ने सोच्छ। तर आफ्टर म्यारिड में तो पहनूंगी एंड then ये मैरी का बिफोर एक उसमें मैं पहनने का सोच रही हूँ। मैं ब्लग एन्ड होने के बाद बताऊंगी, ठीक है। यस्तो राम्रो छ।
हेलो गाइस,
अनि यसरी त्यो ट्राई पनि यसरी गराउँदो रहेछ कि, अनि कस्तो राम्रो देखेको, लाइक सिम्पल ब्युटिफुल के। मलाई बेङ्गोली साडीहरू मलाई किन्न मन लाग्थ्यो, अनि मलाई नोरिनले किनिदिएको। म्याक्सी पनि किन्दैछु फेरि, म्याक्सी एकदमै सफ्ट छ।
अजय जी को तुमने दिया मैक्सी?
हाँ दिया, तुमने दिया, अजी को दिया, तुमने दिया बोलकर मैंने दे दिया, क्योंकि तुमने ही तो दिया।
अजय जी को नहीं, अजी को।
त्यो अनि अजीलाई दिएको, अजालाई गिफ्ट दिएको केही पनि भिडियो बनाएन, किनभने त्यो सधैँ त दिइरहेको छु।
अजय को तो क्या गिफ्ट दिया? अजय को तो नहीं दिया कुछ।
मैंने टी सर्ट खरीद के दिया, मैंने टू
हाँ तुमने दिया, मैं तो अजय को कुछ नहीं खरीद के दिया।
अजी को मैं खरीद के दिया र म्याक्सी एन्ड then वो बड़ा वाला ब्रा एन्ड then के दिया के दिया एन्ड then खानेकुरा, बेङ्गोली खानेकुरा। यो पनि हो म्याक्सी, कस्तो राम्रो छ है। यो पनि नोरिनले मलाई किनिदिएको है, एकदमै सफ्ट छ।
ये नाइस है।
यो पनि छ, अनि अर्को व्हाइट कलरकोहरू छ, अरू अरू पनि छ। त्यो चाहिँ अब रसुले अनबक्सिङ भिडियो या फिर त्यस्तो के बनायो भने चाहिँ देखाउँला। अब रसु र म चाहिँ मिलिजुली गरेर यो म्याक्सी लगाउने हो। अनि अहिले चाहिँ हामी कभी रसु लगाएगा कभी मैं लगाऊंगी।
मिली जुली कैसे हो सकता है यार?
सावर नहाएर
रसू का जैसा टू इधर जा सकता है,
क्या टु इधर
रसू के जैसा 2 फीट हो सकता है इस मैक्सी में।
यसो लुज लुज त लगाएको थिएन। म्याक्सी त एकदमै बेस्ट हो क्या, समरको फेभरेट ड्रेस भनेको म्याक्सी हो। अनि यो पनि ब्याग हो, यो पनि नोरिनले किनिदिएको हो। यो चाहिँ अब रसुको लागि, ये रसुको लागि ये नै नै मैले खरिदेको होइन, नोरिनले खरिदिएको हो रसुको लागि है।
झोला बैग मैंने ये तो खुद के लिए खरीदा।
मलाई त यो सबसे मन पर्यो।
यूज तो करोगे तुम, यूज तो करोगे तुम
हाँ यूज तो नहीं करूंगी मैं, रसु करेगा ना, क्या बोलते हो?
झोला बैग। इसे भीख मांगने के लिए लक्ष्मी आपका घर आएगा, ठीक है?
बाउ
बोलेगा मलाई भिख दिइदिनु न,
मलाई पैसा दिनु न, घर बनाउँछु घर किन्छु भनेर।
नहीं नहीं, मलाई सब्सक्राइबर दिनुस् न।
वाउ, त्यस्तो यसको चाहिँ ब्लाउज बनाउनेवाला कपडा छ, म चाहिँ यसको ब्लाउज बनाउँछु फ्यु डेजमा। अनि मलाई साडी लाउन आउँदैन, त्यही भएर म यसको पनि रेडिमेड साडी बनाउन सक्छु let's see. अनि एउटा स्पेसल दिनमा म यो लगाउँछु। यही धेरैजनाले मलाई बेङ्गोली साडी लाएर फोटो भिडियो बनाउनु न भनेर भन्नुभएको थियो है।
साड़ी तो साड़ी होता है, बंगाली साड़ी एंड ऑल तो ऑलमोस्ट सेम है, जस्ट पहनने का स्टाइल डिफरेंस है।
पहनने का स्टाइल अनि बुट्टा भी डिफरेंस है ना। नेपाली साड़ी तो डिफरेंस होता है, जो मैं नोरिन को शादी में दिया था नेपाली साड़ी। ऑलमोस्ट सेम तो नहीं है ना, क्या ऑलमोस्ट सेम है बङ्गाली साडी।
है।
तर गाइज हेर्नु, बङ्गाली साडी चुज गर्न यस्तो गाह्रो भएको छ, किनभने एकदमै धेरै टाइप्सको बङ्गाली साडी हुन्छ। अब कुन बङ्गाली साडी हो, यो हो कि होइन, यो होइन, डिजाइन के हो, त्यो भन्नै गाह्रो हुने कि है। त्यही भएर एकदम कन्फ्युजिङ कि अब के हो के हो थाहै नहुने लु।
बहुत सारा डिजाइन छ।
है। ए ध्रुवलमा रेनकोट पनि दिएछ, कस्तो महँगोवाला रेनकोट, ओ my God, त्यो पनि देखाउँछु नि है, रोक है बेबी।
मलाई म के गर्ने?
म के गर्ने हो?
डान्स गर्ने।
अँ, डान्स गर्ने हो। गाइज, यो ध्रुवले मलाई रेनकोट किनिदिएको छ कि होइन, रेन पन्चो हो, रेनकोटको पन्चो बोल्ती हो।
इसको पंचो बोलते हैं, इस सिस्टम डिजाइन का नाम पंचो है।
अब यो ओपन किया तो लगाना मुश्किल होता है। यहाँ छ रेनकोट, एकदमै हेभीवाला, माथिबाट तलसम्म ढाक्नेवाला, किनभने पोखराको वेदर त लास्टै कति बेला पानी पर्छ थाहा छैन नि त। अनि त्यो भएर ध्रुवले चाहिँ मलाई यो गिफ्ट गरेको। ए यो मेरो चाहिँ कुन कलर हो हेर्नु पर्यो यसरी कलर।
Orange colour.
मेरो चाहिँ ओरेन्ज कलर हो, ध्रुवले चाहिँ ब्ल्याक कलर लिएको।
रसु रसु, ये देखो देखो आगे।
रसुको देखाउ न।
कैसा है?
रसु और मैं सेयर करके लगाएंगे।
हाँ, दोनों शेयर करके लगाना। ये रेनकोट।
सेयरिङ एन्ड केयरिङ गर्नुपर्छ है रेनकोट। हामी बन्द गरेर यो पुगामा राख्न सक्दिनँ है मैले त।
पोखा में तो नहीं रख सकते।
अँ, यसै डिक्कीमा रख दूंगी।
पहन के देखो ये।
बेबी, तुमी म्याङ्गो खाबो?
तुम मैंगो खाओ मीन्स इसका मीन है मैं तुम मैंगो खाओगे?
म्याङ्गो खाओ के?
अच्छा।
मैं बोलना चाहती हूँ कि you want to have mango, इसको क्या बोलते हैं बंगाली में? बोलो ना, बोलो ना बंगाली में।
তুমি आम खाবে?
তুমি आम खाबे?
हाँ, खाबो।
खाबो, मैं काट के ले आती हूँ, ठीक है? रसुले हामीलाई इन्टरटेन
दा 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 रसु।
ओइ, कस्तो भयो?
हो गया। अच्छा है ना?
वाउ, नाइस। पारा खतरा पारा है, राम्रो छ। दुईटा रेनकोट छ, किनभने ध्रुव पानीमा भिज्यो भने बिरामी हुन्छ नि त, त्यही भएर। तिमी आम खाबो?
ये तो गुड है, लाइक कैसा।
देखो, ऐसा कर सकते हो।
तुमसे
न न, थ्री कर सकते हैं, थ्री कर सकते हो। थ्री करने का है ना टारगेट, वो तो थ्री ट्राई करें, थ्री थ्री मैंगो।
क्या?
थ्री म्याङ्गो कर सकते हो, खसे म्याङ्गो। अब म म्याङ्गो काट्छु। अनि गिफ्ट सब जस्ट यतिकै देखाउने मात्रै कुरा छ भन्दा मेन भनेको त माया हो नि त। They all love me so much है। लाइक त्यो एक्सप्लेनै गर्न सकिन्न कि माया कति चलेको हो है, हो कि होइन भन त। गिफ्ट चाहिँ जस्ट त्यो लभ त्यो देखाउनेको त्यो हुन्छ नि, त्यो दिनेको हो, नत्र चाहिँ सबभन्दा बिग कुरा भनेको चाहिँ अब माया नै हो जस्तो लाग्छ मलाई त। इतना बिल्ला गर्थेँ, यस्तो बिल्ला बनाउनु थाल्यो आजकल नेपाली बोलेर है, नेपाली सिकेर। के भएको तिहाँ, के भएको, के भएको?
भन्दैन।
भन्दिनँ। ऊ चाहिँ यस्तै छ क्या, हामी यस्तै छ। गाइस, दुनियाँमा सबैभन्दा ठुलो इभेन्ट फिफा वर्ल्ड कप 2026 चलिरहेको छ अनि फाइनल प्ले अफ म्याच पनि स्टार्ट भइसकेको छ। यो वर्ल्ड कपको लागि एउटा प्लेटफर्मले फुटबल फ्यान्सहरूलाई एकदमै राम्रो रिवार्ड्स अनाउन्स गरेको छ। सबैभन्दा राम्रो कुरा के हो भने टुर्नामेन्ट्सभरि हरेक विकमा गिभअवे छ, जसमा $10,000 cash, iPhone 17 Pro Max, Samsung Galaxy S26 Ultra, MacBook Air M5 र एप्पल वाच सिरिज 11 जस्तै गिफ्ट्सहरू हजुरले जित्न सक्नुहुन्छ। त्यसबाहेक वर्ल्ड कप फुटबल फ्यान्सहरूको लागि चाहिँ अरू स्पेसल रिवार्ड्सहरू पनि छ, जसले टुर्नामेन्ट्स हेर्न अझै एक्साइटिङ बनाउँछ। यदि हजुरहरू पनि नयाँ युजर्स हुनुहुन्छ भने मेरो प्रोमो कोड लक्ष्मी100 युज गरेर हजुरहरूले रेजिस्टर गर्नुभयो भने रुपिस 70,000 सम्मको रिवार्ड बोनस पाउन सक्नुहुन्छ। सो यदि तपाईँहरू फुटबलको फ्यान हुनुहुन्छ भने, आफ्नो टिमलाई सपोर्ट गर्न चाहनुहुन्छ र वर्ल्ड कपको एक्साइटमेन्ट इन्जोय गर्न चाहनुहुन्छ भने यो अपर्च्युनिटी मिस नगर्नुहोला। अहिले नै जोइन गर्नुहोस् अनि वर्ल्ड कपको फुल मजा लिनुहोस्। हाम्रो लभ।
मेरा दिमाग में प्रॉब्लम है, इसलिए मैं ऐसा ऐसा करता हूँ।
मेरा भी दिमाग में प्रब्लम है।
मैं मेंटली डिसेबल्ड हूँ, नहीं, इसलिए मैं ऐसा ऐसा कर। लोग कमेंट करेंगे, बोलेंगे क्या मेंटली डिसेबल्ड है या क्या है, क्यों ऐसा कर, ऐसा गर्छ।
अनि गाइज, हामी नेपाल आउनुको रिजन चाहिँ पछि हजुरलाई थाहा हुन्छ। स्पेसल कामको लागि भने पनि एउटा छ हाम्रो अब।
लक्ष्मी को धागल देने के लिए आया मैं ऐसा।
धगाल देखेकोले त्यो उताबाट माथिबाट।
हाँ, माथिबाट इसलिए ले।
अनि क्युएनए भिडियो चाहिँ छिटै आउँछ। मैले चाहिँ हजुरको क्वेसनहरू सबै स्क्रिनसट गरेर राख्छु, अनि ध्रुव र मेरो क्युएनएहरू आउँछ। क्युएनए भिडियो गर्नेवाला छौँ नि त हामी, अस्ति नै भनेको नि त बङ्गलादेशमा हुँदाखेरि नि हो।
मैं बोलूंगा नो कमेंट। हाँ हाँ हाँ।
सबै हजुरको अब लाइक क्या how we meet and all त्यो छुट्टै भिडियो बनाउँछौँ, प्लस सुरुमा चाहिँ क्युएनए भिडियोहरू बनाउँछौँ, अनि let's see के हुन्छ है।
के हुन्छ?
क्युएनए भिडियोहरू एन्ड अल। अनि त्यही हो, ध्रुव नेपाल आउनुको चाहिँ कारण इम्पोर्टेन्ट कामले आएको हो। त्यो काम चाहिँ I don't know, हामी अहिले भन्न रिभिल पनि गर्न सक्दैनौँ, तर पनि क्युटी पाइ ल नुहाउन जाउँ न त। बेलुका म्याच हेर्न जाने हो गाइस, हिजो पनि म्याच हेरेको।
म अर्जेन्टिना का सपोर्ट में हूँ।
हामी अर्जेन्टिना हो गाइस।
उसको तो पता भी नहीं, बोलो ना मेसी का फुल नाम बोलो।
ए मुझे पता है क्यों मैं दुनियाको बोलो। रसुले चाहिँ मासु पकाउँदैछ हाम्रो लागि, हाम्रो स्वागतमा रसुले मासु, मैले भात बनाएँ। खास हिजो हामी आएको, हिजो पनि खाइसक्यो हामीले मासु भात। अनि त्यही हो, अजालाई गिफ्टहरू दिएर आएको हो। हल्का ध्रुव पनि बिरामी बिरामी छ, तर पनि म्याच देख्न छोड्ने होइन क्या फेरि। रातिको 2 बजी 3 बजीसम्म म्याच हेर्ने हो है।
क्या नहीं हो?
मेडिसिन खाऊ, एन्टिबायोटिक्स। जैसा जर्सीमै हुनुहुन्छ, फ्रान्स हार गए जैसा जर्सीमै। जैसा हजुरले यो लाउनु क्या अर्जेन्टिना प्लिज। कपाल कपाल ज्वाइँ साहबको लागि वर्ल्ड कप सक्यो because France हारे ज्वाइँ साहबको। बेबी ल ल ल सावर गर्न जाउँ न त, मलाई भोक लाग्यो।
ओके बाई।
बाई। यो टी सर्ट तर राम्रो छ, यो ह्यान्डवर्क मलाई एकदमै मन पर्यो। This is from Matina, you can order. हातको हुलिया, नङको हुलिया ठिक गर्न छ गाइज मेरो त। ए मेरो ब्याक टु अफिसवाला टी सर्ट क्या म देखाउँछु। यो चाहिँ वास कलरमा।
मैंगो गिर गया ना तो।
हाँ मैंगो गिर गया, मैं निकालती हूँ। एन्ड then मैं mango, bless you, mango cut करूँगी। यो ब्याक टु अफिस हो, यो चाहिँ अफ के अरे वास कलरमा हो, त्यही भएर।
मैं के बाद काटना।
ओके साथ में खाएंगे।
काला मिलेगा।
ओके ओके साथ में खाएंगे। Let's go किचनमा गाइज, रसले कुक गरेको म देखाउँछु हजुरहरूलाई। This is our kitchen. हल्का यस्तै छ म्यानेज। भात पाक्यो होला है। यहाँ चाहिँ छ चिकन। ओहो लुक्स यम्मी यार। आहा लुक्स यम्मी। भोक लाग्यो, कस्तो भोक लाग्यो। काँक्रो काट्नु पर्यो गाइज, एकदमै अनकट क्लिप हुनेवाला छ यो। ए अनि मैले बङ्गलादेशबाट के ल्याएँ भनेर हजुरलाई देखाउँछु है। बङ्गलादेशमा चाहिँ खासै त्यस्तो केही लाइक डिफरेन्स मिठाई एन्ड अल त्यस्तो केही पनि पाउँदैन। बङ्गलादेशमा पाउने भनेको यो हो म्याङ्गो बार। जस्ट बङ्गलादेशको पाउने भनेको यो म्याङ्गो बार हो। म्याङ्गोको लागि नि फेमस छ नि त बङ्गलादेश, म्याङ्गो बार हो। अनि अर्को भनेको चाहिँ उनीहरूको यो पिनट हो। बङ्गलादेशमा चाहिँ त्यो डिफ्रेन्ट मिठाई हुन्छ त्यस्तो चाहिँ केही पनि छैन, जस्ट बङ्गलादेशको मिठाई भनेको यो। अनि अर्को मैले ल्याएको भनेको चाहिँ बङ्गलादेशबाट चियापत्ती लिएर आएको छु, because चियापत्ती बङ्गलादेशको एकदमै मिठो हुन्छ। इभन यहाँ घरमा पनि हामीले चियापत्ती बङ्गलादेशकै खान्छौँ। टेस्ट अफ ट्रेडिसन बङ्गलादेशको टी, किनभने बङ्गलादेशमा चिया बगानहरू एकदमै धेरै छ and Bangladesh is famous for tea. एकदमै मिठो र स्मेल एकदमै मिठो आउँछ क्या। यो म्याङ्गो बार, यो चाहिँ प्लेनमा नि अलवेज यही बारै दिन्छ हो। अनि भात पनि पाक्यो, यो हाम्रो यसमा नि पाक्यो भात। बिहान I cooked soybean, soybean यहाँ भातको माथि राखौँ। दाल पनि रेडी भइसक्यो। म हजुरलाई देखाउँछु, रोक्नु है। चियापत्ती देखाउँछु म। चियापत्ती मैले कता राखेको छु, चियापत्ती कता राखेको थिएँ, कता देखेको थिएँ मैले, रोक्नु है। चियापत्ती यहाँ छ। रसुको लागि पोकापोकी है सामानहरू छ। ए Bangladesh tea a taste of tradition, यहाँ उनीहरूको टी।
म एभ्री टाइम जाँदाखेरि मैले बङ्गलादेशकै टी लिएर आउँछु कि। योपालि म तिनवटा लिएर आएको छु, एउटा गिफ्ट गर्नलाई पनि हो। यस, भोक लागेको अवस्था, के खाने हो, भात खाने हो, अवस्था खराब। अरू मैले के गिफ्ट पायो, यति नै हो गिफ्ट मैले पाएको भनेको, बङ्गलादेशबाट मैले लिएर आएको भनेको। किनभने अब त आउने जाने भइरहेको छ, त्यही भएर यस्तो गिफ्ट सिफ्ट त केही ल्याइराख्नु होइन। अनि त्यो टी सर्टहरू लिएर आएको छु आफ्नो लागि, नाइट ड्रेसहरू लिएर आएको छु। त्यो हामी ढाकामा सपिङ गर्नु गएको थियौँ म र नोरिन, अनि त्योहरू लिएर आएको छु आफ्नो लागि। अजाजीको लागि गिफ्ट लिएर आएँ, त्यो मैले केही पनि भ्लग बनाइनँ, कज एभ्री टाइम के भ्लग बनाइराख्ने त नि है। अझै पनि हल्का फिभर छ, बिरामी बिरामी हुनुहुन्छ, अनि त्यही भएर भ्लग बनाइनँ गाइज होइन। जस्ट यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. यो चाहिँ म यत्तिकै र क्लिप्सहरू राख्छु, केही पनि एडिट गर्दिनँ बिचमा। जस्ट ध्रुव र मेरो मजाक मस्तीलाई सिरियसली नलिनु होला। फेरि कमेन्टमा "He is a red flag" भनेर भन्नु होला है। He is green forest, green flag मात्रै नभनेकन he is green forest. अनि त्यही हो, त्यस्तो एक्सप्रेसेबल छैन। प्लस म 24 आवर्स भ्लग बनाएपछि ऊ 24 आवर्स मसँग भ्लगमा के अरे आउन पनि सक्दैन, उसको काम हुन्छ, त्यो चाहिँ बुझिदिनु होला। अब अरू त्योभन्दा बढी म एक्सप्लेन गर्न चाहिनँ। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Hit the bell icon. Ting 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 ting. Love you all. See you in my next vlog, जुन चाहिँ भोलि भोलि हुनेवाला छ। बाई। चुप्पा।